नमस्कार।
सबैलाई मेरो नमस्कार।
एकदम सबैतिर हात बढाएर नमस्कार गरिदिनु न, एकदम दुई हात जोडेर नमस्कार गर्नुपर्छ। कतिको खुसी हुनुहुन्छ आजको रिजल्टबाट?
धेरै खुसी छु।
तिमी त योभन्दा अगाडि सेकेन्ड हुन्थ्यो, यसपालि फर्स्ट भयो भने अर्धवार्षिकमा फर्स्ट हुँदाखेरि कस्तो फिल भइरहेको छ?
एकदमै रमाइलो।
हो, यो रमाइलो फिल गर्नको लागि त तिमीले त मेहनत गर्यो होला नि त। के कति पढ्थ्यो तिमी घरमा?
पढ्थेँ।
के तिमीलाई लागेको थियो म डिस्मालाई जित्छु यसपालि भनेर?
लागेको थियो।
लागेको थियो। यसको मतलब तिमीले मैले जसरी पनि जित्नुपर्छ भनेर यसपालि राम्रोसँग मेहनत गरेको देखियो। घरमा आमा बाउले पढ्नको लागि कतिको सपोर्ट गर्नुहुन्छ?
धेरै गर्नुहुन्छ सपोर्ट। म घरमा काम पनि गर्दिनँ, त्यसैले पढ भन्नुहुन्छ।
धेरै राम्रो। भनेपछि उहाँहरूले पढ्नको लागि एकदमै फोकस गर्नुहुन्छ। अब आउने दिनमा अरू साथी पनि राम्रो गरेर आउँछन्। अब तिमी कसरी पढ्ने विचार छ?
अब म योभन्दा पनि धेरै मेहनत गरेर पढ्छु।
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म अरू साथीहरूलाई अझै मेहनत गर भन्न चाहन्छु।
उनले अहिले भर्खरै आफूभन्दा प्रथम विद्यार्थीलाई टपेर चाहिँ पहिलोचोटि चाहिँ उनले पनि प्रथम हुँदा कस्तो फिल हुन्छ भनेर अनुभव गरेकी छन्। त्यसै गरी डिस्मा बहिनीले मेहनत गर्दा गर्दै पनि अहिले डिस्मा बहिनी चाहिँ दोस्रो हुन पुगिन्। योभन्दा अगाडि सायद उनी फर्स्ट नै थिइन्। तर चिन्ता लिनु पर्दैन, नम्बर तलमाथि आउनु भनेको जब हामी ठक्कर खान्छौँ हामी फेरि पढेर चाहिँ अगाडि मेहनत गर्नुपर्छ भन्ने हो। म बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिस्मा बहिनीलाई मैले नरुन पनि अनुरोध गरेँ। अब तिमीले चाहिँ यहाँबाट के बुझ्नुपर्छ भने म अब चाहिँ जसरी पनि मेहनत गर्छु।